नमस्ते नमस्कार सम्पूर्ण साथीहरूमा। आज हामी यस भिडियोमा टिएससी मोडल सेट हैन, जुन हामीले फिडब्याक क्लास मोडल सेट 4 लिएर आएको छौँ। यसमा हामी प्रश्न छलफल गर्दै यसको एन्सर के हुन्छ र यसको सोलुसन पनि के हुन्छ भन्दै हामी अगाडि बढ्नेछौँ। यो भिडियोमा जम्मा 25 वटा मात्रै प्रश्न हामी छलफल गर्नेछौँ, बाँकी रहेको अर्को भागमा हामी भिडियोमा छलफल गर्नेछौँ है। ल, प्रश्न नम्बर 1 मा के भनिएको छ त्यो पहिला हेर्नुहोस् होला। प्रश्न नम्बर 1 मा भनिएको छ विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो भनेको छ है। ल त, विद्यार्थी केन्द्रित विधि अन्तर्गत नपर्ने विधि कुन हो? प्रश्न उत्तर विधि, सर्वेक्षण विधि, खोज विधि, घटना अध्ययन। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको के हुन्छ? प्रश्न उत्तर विधि है, प्रश्न उत्तर विधि। ल, यो विद्यार्थी केन्द्रित विधि अन्तर्गत के के पर्दो रहेछ यसको बारेमा पनि हामी छलफल गर्दै जाउँ। प्रयोगात्मक विधिहरू भयो एउटा विद्यार्थी केन्द्रित विधिमा, खोज विधि हैन, समस्या समाधान विधि, शैक्षिक भ्रमण विधि, व्यक्तिगत घटना अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि र व्यक्तिगत अध्ययन विधि रहेको छ। ल, यति रहेको छ, यो ख्याल गर्नुहोला है, ख्याल गर्नुहोला। ल, प्रश्न नम्बर 2 मा भनेको छ सिकाइका कुरा ढिला बुझ्ने र छिटो बिर्सने कस्तो गुण हो? ल त, सिकाइका कुरा ढिला बुझ्ने र छिटो बिर्सने कस्तो गुण हो? शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता, सामाजिक अपाङ्गता, सामान्य अपाङ्गता। यसको राइट एन्सर भन्नु त। सिकाइका कुरा ढिला बुझ्ने र छिटो बिर्सने कस्तो गुण हो? क, ख, ग, घ, कुन राइट एन्सर हुन्छ यसको? यसको राइट एन्सर भनेको ख है, ख। ल, बौद्धिक अपाङ्गता हो। ल, 3 नम्बरको प्रश्न रहेको छ पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भन्ने पाठका उद्देश्य, शैक्षिक सामग्री, शिक्षा विधि, मूल्याङ्कन हैन, प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीलाई के भनिन्छ? पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने भनेर पाठहरूका उद्देश्य हैन, शैक्षिक सामग्रीको शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीलाई के भनिन्छ? ल त, कमा रहेको छ पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षक निर्देशिका, घ शैक्षिक सामग्री। यसको राइट एन्सर कुन हुन्छ? पाठ्यपुस्तकका पाठहरू कसरी शिक्षण गर्ने हैन, पाठका उद्देश्य हैन, शैक्षिक सामग्री, शिक्षण विधि, मूल्याङ्कन प्रक्रिया समेत दिई निर्माण गरिएको सामग्रीलाई के भनिन्छ? यो भनेको शिक्षक निर्देशिका है, शिक्षक निर्देशिका। ल, शिक्षक निर्देशिका। शिक्षक निर्देशिकाको प्रयोग किन त, किन गरिन्छ शिक्षक निर्देशिकाको प्रयोग? शिक्षक निर्देशिकाको प्रयोग किन गरिन्छ? शिक्षण योजना निर्माण गर्न हैन, शिक्षण निर्देशिका निर्माण गर्न हैन, शिक्षण विधिको छनौट र प्रयोग गर्न, अनि शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न हैन, शिक्षण विधिको छनौट र प्रयोग गर्न यसमा रहेको छ। अनि यसमा शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्न है। ल, प्रभावकारी तवरले क्रियाकलाप चयन गर्न, तवर भनेको तरिकाले है, तरिकाले है, उचित तवरले मूल्याङ्कन गर्न, तरिकाले मूल्याङ्कन गर्न, प्रभावकारी शिक्षण गर्न, अनि नवप्रवेशी शिक्षकलाई सिकाइ सम्बन्धी क्षमता अभिवृद्धि गर्न सहयोग गर्न रहेको छ। अनि कुन पाठलाई कति पाठ्यभार प्रदान गर्न है, अनि समयमा कति पाठ्य एकाइ अध्ययन गर्ने भन्ने जस्ता पक्षहरू निर्धारण गर्न। ल, यति रहेको छ शिक्षक निर्देशिका किन प्रयोग गर्ने भनेर। शिक्षक निर्देशिका केही रहेको छ। शिक्षक निर्देशिका पाठ प्रस्तुत गर्दा समावेश हुने पक्षहरू के के रहेको छ हैन? पाठ सङ्ख्या रहेको छ हैन, पाठको शीर्षक, परिचय, सिकाइ उपलब्धि हैन, शिक्षण योजना अनि शैक्षिक सामग्री अनि पाठको सारांश अनि मूल्याङ्कन, पाठको उद्देश्य अनि शिक्षण क्रियाकलाप अनि अनुमानित घन्टी र अभ्यास रहेको छ। ल, यति रहेको छ। ल, 4 नम्बरको प्रश्न रहेको छ, शिक्षण सुधार योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? ल त भन्नु त, शिक्षण सुधार योजना। ल त यसको राइट एन्सर भन्नु त कुन हुन्छ? शिक्षण सुधार योजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको? त्यही हो विद्यालय सुधार योजना, प्रधानाध्यापक, विद्यार्थी, विषय शिक्षक अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। ल त यसको राइट एन्सर कुन हुन्छ? शिक्षण सुधार योजना भनेको छ है, शिक्षणलाई मात्रै, शिक्षण है। यसको कुन हुन्छ? विषय शिक्षकको है, शिक्षण सुधार योजना। शिक्षण सुधार योजना रहेको छ। अनि विद्यालय सुधार योजनाको स्वरूप कस्तो रहेको छ विद्यालय सुधार योजनाको? ओके साथीहरू, यो भनेको शिक्षण सुधार योजना है। विद्यालय सुधार योजना भएको भए हुन्थ्यो अर्कै हैन, शिक्षण सुधार योजना भनेको छ हैन। शिक्षणमा सुधार गर्ने भनेपछि यो विषय शिक्षकको हुन्छ है, विषय शिक्षकको हुन्छ। ल, यसमा कन्फ्युज नहुनु होला। ल, केही विद्यालय सुधार योजनाको स्वरूप रहेको छ। पञ्चवर्षीय योजना 5 वर्षको हुने गर्दछ। अनि चालु शैक्षिक सत्रका लागि प्रत्येक वर्ष वार्षिक कार्यान्वयन योजना निर्माण गर्नुपर्दछ हैन। अनि वार्षिक कार्यान्वयन योजना संक्षिप्त, व्यवहारिक एवं कार्यान्वयन योग्य हुनुपर्दछ। अनि विद्यालय सुधार योजनामा विद्यालयको भूमिका भनेको छ, विद्यालयको भूमिका कस्तो हुनुपर्दछ भनेको छ है। संस्थागत स्वरूपमा विद्यालय र पदीय रूपमा के संस्थागत रूपमा चाहिँ विद्यालय, पदीय रूपमा चाहिँ को प्रधानाध्यापक निर्माण तथा कार्यान्वयन गर्दछ है विद्यालय सुधार योजना हैन। अनि योजना निर्माण गर्न विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकको संयोजकमा विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि अनि शिक्षाप्रेमी र शिक्षकको प्रतिनिधित्व हुने गरी 5 जनासम्म विद्यालय सुधार योजना निर्माण कार्यटोली गठन गर्नुपर्दछ भनेको छ। अनि एसआइपी को स्वीकृति विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्दछ है। जे विद्यालय सुधार योजनाको स्वीकृति कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले गर्दछ है। ल, 5 नम्बरको प्रश्न रहेको छ, शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ? र त शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ? पाठ्यपुस्तक केन्द्रित, शिक्षक केन्द्रित, पाठ्यक्रम केन्द्रित, विद्यार्थी केन्द्रित। 5 नम्बरको रहेको छ, शिक्षण सिकाइमा कुन विधि बढी प्रभावकारी हुन्छ? यो भनेको विद्यार्थी केन्द्रित है, विद्यार्थी केन्द्रित। ल, विद्यार्थी केन्द्रित बढी प्रभावकारी हुन्छ।
6 नम्बरको प्रश्न रहेको छ, कविको कविता भनेको हैन, कथाकारको के हुन्छ भनेको। ल त कविको चाहिँ कविता हुन्छ, कथाकारको चाहिँ के हुन्छ भनेको छ। लेख, रचना, कविता, कथा। अब यसमा लोजिक कसरी लगाएको छ भनेपछि तपाईहरुले थाहा पाइसक्यो। कविले कविता लेख्दछ भने कथाकारले के लेख्दछ? कथा लेख्दछ हैन। कथाकारले के लेख्छ? कथा लेख्दछ। ल त्यही हुन्छ यसको। 7 नम्बरको प्रश्न रहेको छ, 1400 को 10% कति हुन्छ? अब 1400 को 10% हामीले कसरी निकाल्ने? 1400 मल्टिप्लाई ल 10 को प्रतिशत 100 हुन्छ नि, योसँग यो दुईटा जिरो काटिदिने, यसलाई र यसलाई मल्टिप्लाई गर्ने, 10लाई भनेपछि 140 भयो, हो कि होइन? सिम्पलमा यसरी हामीले सजिलो तरिकाले गर्न सक्छौँ है। ल कति भयो? 140। 140 कति नम्बरमा छ? ग नम्बरमा रहेको छ है, ग नम्बरमा। यसरी हामीले यसलाई बनाउन सक्छौँ है। ल बुझ्नुभयो होला नि, हामीले केही गरेको होइन, यसलाई र यसलाई मल्टिप्लाई, प्रतिशतलाई हामीले प्रतिशत हटाउँदाखेरि हामीले डिभाइडेड 100ले गर्नुपर्छ है। अनि यो 0 0 दुईटा जिरो मिलिरहेको छ, काटिदियो। अनि यो 10लाई हामी 14लाई हामीले मल्टिप्लाई गरिदिएपछि 140 हुन्छ है। ल 8 नम्बरको प्रश्न रहेको छ, UWAG अनि what MORT के हुन्छ? अब यसको हामीले क्रम मिलाउनु पर्ने हुन्छ है। क्रम मिलाउँदाखेरि UVW हो त भनेपछि कतिवटा? दुईवटा छोड्यो, अनि WXYZ अनि A B C D E F G H I J K L M N O भनेपछि यसको राइट एन्सर के हुन्छ त मिलाउँदै जाउँ त। यु भनेपछि BW दुईवटा छोडेर गएको छ हो, अनि W पछि XYZ A भनेपछि 2 4 रहेको छ, अनि ए पछि 1 2 3 4 5 6 जी रहेको छ त भनेपछि 6 अब कति 2 4 6 यो मल्टिपलमा रहेको छ है। 6 पछि के आउँछ? 2 चौके 8, 8 भनेपछि अब 1 2 3 4 5 6 7 8 भनेपछि ओ रहेको छ। यसको राइट एन्सर के हुन्छ? ओ हुन्छ। बुझ्नुभयो होला नि त, यो अप्सन नम्बर ख is right answer हुन्छ यसको, कसरी आएको हो भनेर। ल 9 नम्बरको प्रश्न रहेको छ, प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिनेछ। कस्तो? प्राथमिक, विशेष, आकस्मिक र माथिका सबै। प्राविधिक र व्यावसायिक उच्च शिक्षा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिनेछ। कस्तो व्यवस्था गरिनेछ? प्राथमिक, विशेष, आकस्मिक, माथिका सबै। हैन, प्राविधिक र व्यावसायिक बीच शिक्षामा दलितका लागि कानुन बमोजिम व्यवस्था गरिनेछ। कस्तो कस्तो व्यवस्था गरिन्छ? विशेष है, विशेष रहेको छ यसको राइट एन्सर विशेष। यो कतिमा रहेको छ? धारा 40 मा रहेको छ है। धारा 40 मा के रहेको छ? दलितको हक भनेर रहेको छ। यसैबाट आएको छ यो प्रश्न, यो पनि याद गर्नु होला। धारा 40 मा दलितको हक भनेर उपधारा कति 2 मा रहेको छ है। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ भनेको छ। यही प्रश्न आएको थियो है यतादेखि ल हैन। ल 10 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्म हो भनेको छ। ल त कक्षा 9 देखि 12 सम्म, कक्षा 9 देखि 10 सम्म, कक्षा 8 देखि 10 सम्म, कक्षा 11 देखि 12 सम्म। यसको राइट एन्सर कुन हुन्छ?
हाम्रो दाजुभाइहरू
शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्म हो?
माछा आउनु कि यही अहिले
माध्यमिक शिक्षा भन्नाले कति कक्षादेखि? 9 कक्षादेखि कति? 12 कक्षासम्म है।
केन्द्रमा पनि कति खेलाडी उनीहरूको
ल 11 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकार नपर्ने तलका मध्ये कुन हो भनेको छ। स्थानीय तह है। त बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन हैन, छात्रवृत्तिको व्यवस्थापन, आधारभूत तहको शिक्षा परीक्षा व्यवस्थापन, उच्च शिक्षाको नीति निर्माण भनेको छ। ल त यसमा नपर्ने कुन होला? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकारमा नपर्ने तलका मध्ये कुन हो? यसमा नपर्ने भनेको चाहिँ
होइन, गाउँमा सबैजनाको म नाउँै भनिदिन्छु है। एउटा डाको दादा, एउटा माथि दादा होइन, दुईजनाको,
ल ल अनि उच्च शिक्षाको नीति निर्माण है, उच्च शिक्षाको नीति निर्माण पर्दैन है। ल
अर्को दाइको है।
ल स्थानीय तहको काम, कर्तव्य र अधिकारमा आधारभूत र माध्यमिक हैन, आधारभूत र माध्यमिक अन्तर्गत पर्दछ। यसमा के के पर्दो रहेछ त्यसको बारेमा पनि हामी छलफल गर्दै जाउँ। यो धेरै लङ छ है, यो धेरै लङ छ।
तपाईँको लागि ल देखिन 6 7 6जना 7जनालाई चाहिँ मैले के गर्नु सक्दैन है।
ल प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा हैन, अभिभावक शिक्षा भनेको छ, औपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तजुर्मा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन हैन। के के गर्ने? तजुर्मा पनि गर्ने, कार्यान्वयन पनि गर्ने, अनुगमन गर्ने पनि गर्ने, मूल्याङ्कन अनि नियमन गर्ने है। अनि कानुन, मापदण्ड, योजना तजुर्मा गर्ने भनेको छ। अनि सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय व्यवस्थापन समिति सञ्चालन, व्यवस्थापन र नियमन भनेको छ। अनि 3 मा रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तजुर्मा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन र नियमन। अनि 4 मा रहेको छ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा नियमन भनेर रहेको छ। यसको सर्टकट पनि हामी बनाउला है। जम्मा 23 वटा रहेको छ है, जम्मा 23 वटा रहेको छ, 23 वटा रहेको छ। तपाईहरुको बुकमा पनि होला स्थानीय सरकार सञ्चालन ऐन 2074। ल यो पाठमा गएर तपाईहरु फर्स्टै एकाइमा होला स्थानीय सरकार सञ्चालन ऐन 2074 भनेर यसमा अध्ययन गर्न सक्नुहुनेछ है। ल 12 नम्बरको प्रश्नमा रहेको छ, तलको कथन अध्ययन गर्नुहोस् र ठिक वा बेठिक पत्ता लगाउनुहोस् भनेको छ है। ल त डकुमेन्टभित्र पेज हुन्छन् भनेको छ है। अनि वर्ड प्रोसेसिङको फाइललाई डकुमेन्ट भनिन्छ। अनि माइक्रोसफ्ट एक्सेलको एउटा मात्र भर्जन छ भनेको छ। ल त आई ठिक, I I र आइआइआई बेठिक भनेको छ। आई र आइआई ठिक र आइआइआई बेठिक भनेको छ। आई र आइआई ठिक अनि आइआइआई बेठिक भनिएको छ। यसो ख्याल गर्नु त यसको कुन हुन्छ? आई आइआई र आइआइआई सबै ठिक भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? डकुमेन्टभित्र पेज हुन्छ भनेको छ। हो त डकुमेन्टभित्र पेज हुन्छ।
हुन्छ है, डकुमेन्टभित्र पेज हुन्छ है। वर्ड प्रोसेसिङ फाइललाई डकुमेन्ट भनिन्छ हो, वर्ड प्रोसेसिङ फाइललाई डकुमेन्ट हुन्छ। तर माइक्रोसफ्ट एक्सेलको एउटा मात्र भर्जन हुन्छ भनेको छ, त्यो चाहिँ रङ हो है। अनेकौँ भर्जन छ माइक्रोसफ्ट वर्डको भर्जन। ल, यसको अनुसारले हामीलाई आई र आइआई ठिक, आइआइआई बेठिक हुन्छ। ल, यो बेठिक भयो, हाम्रो सी मिल्यो है, सी मिल्यो। यस्तो प्रश्नहरू पनि सोध्ने गरेको छ धेरै। ल, 13 नम्बरको प्रश्न भनिएको छ, बाल बचाउको अवधारणा प्रस्तुत गर्ने पहिलो व्यक्ति को हुन्? भ्रासेली, एग्लाइन्टिन जेब, फातिमा सुमार अनि बारबरा वुड। ल त यसको बाल बचाउको अवधारणा प्रस्तुत गर्ने पहिलो व्यक्ति को हुन्? यसको भनेको एग्लान्टन जेब रहेको छ है, एग्लान्टन जेब। ल, एग्लाइन्टन जेब रहेको छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, बालमैत्री विद्यालयमा कस्ता पक्षहरू समावेश हुन्छन्? ल त स्वगति र स्वक्षमताको सिकाइ वातावरण, बिना भेदभावमा विद्यालयमा भर्ना, सबै बालबालिकाको सहभागिता सुनिश्चितता र घमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? बालमैत्री विद्यालयमा कस्ता पक्षहरू समावेश हुन्छन्?
आँखामा नझुकेर मैले स्मार्टफोनहरू पठाइदिन्छ तपाईँलाई फोन गर्ने फोन एक्सचेन्ज गर्नु मेरो कसरी?
यो भनेको माथिको सबै हुन्छ है। स्वगति र स्वक्षमताको सिकाइ वातावरण पनि हुन्छ, बिना भेदभावमा वातावरण विद्यालयमा भर्ना पनि हुन्छ हैन, सबै बालबालिकाको सहभागिता सुनिश्चितता अनि माथिका सबै। ल, यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है। ल, WHO चाहे युएनओ को अनुसार बालमैत्री विद्यालयका 9 प्रमुख तत्त्वहरू सूचक वा पक्षहरू, यो सोधिन सक्छ है, सोधेकै छ। ल, यो चाहिँ हामीलाई याद राख्नुपर्ने हुन्छ। यसो स्क्रिनसट लिने भए लिइहाल्नु है। 1 नम्बरमा रहेको छ भौतिक वातावरण हो, 2मा भवन र सुविधा, 3मा रहेको छ सिकाइका साधन सामग्री, 4मा रहेको छ मनोसामाजिक वातावरण, अनि 5मा रहेको छ विद्यार्थी सहभागिता, 6मा रहेको छ सक्रिय सहभागितामूलक सिकाइ, 7मा रहेको छ घर र विद्यालयको सम्बन्ध, विद्यालय समुदायको सम्बन्ध र 9मा रहेको छ विद्यालय स्वास्थ्य प्रबन्धन। ल, यति रहेको छ। स्क्रिनसट लिने भए लिइहाल्नु। ल, हामी अगाडि बढ्नेछौँ। अनि अर्को रहेको छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 8 महिना 9 अनुसार विद्यालयका पक्षहरू के के हुन्? प्रभावकारिता हैन, समावेशीकरण, अनि शिक्षामा लैङ्गिक पक्ष, बालबालिका परिवार र समुदायको सहभागिता, स्वास्थ्य सुरक्षा र बचावट, विद्यालयको भौतिक अवस्था, अनि शिक्षण सिकाइ प्रक्रिया, अनि 8मा रहेको छ मातृभाषामा शिक्षण सिकाइ र 9मा रहेको छ विद्यालय व्यवस्थापन। यति रहेको छ है बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका पक्षहरू 9वटा रहेको छ है। ल, 15 नम्बरको प्रश्न रहेको छ, समाहित शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्ष्यमा नपर्ने समूह कुन हो भनेको छ। र त आदिवासी बालबालिका, सडक बालबालिका, द्वन्द्व पीडित बालबालिका, जेलमा रहेका बालबालिका। र त सामूहिक हैन शिक्षाका लागि राष्ट्रिय स्तरमा पहिचान गरिएका प्रमुख लक्ष्यमा नपर्ने समूह कुन हो भनेको छ। सबै त उस्तै लाग्छ हो साथीहरू, यस्तै प्रश्नले झुकाइदिन्छ है, यस्तै प्रश्नले झुकाउने हो। आदिवासी बालबालिका हो है, यसको राइट एन्सर के हुन्छ? आदिवासी बालबालिका। ल, के के पर्दो रहेछ लक्षित समूहमा, यसको बारेमा पनि हामी छलफल गरौँ है। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार लक्षित समूहहरू जम्मा 15वटा रहेको छ। महिला रहेको छ हो, महिला, अपाङ्गता भएका बालबालिका, दलित बालबालिका हैन, समान्तरीकृत र पिछडिएका जाति हैन, विभिन्न भाषाभाषी बालबालिका, अनि सडक बालबालिका, अनि श्रमिक बालबालिका, बेचबिखनमा परी उद्धार गरिएका बालबालिका, अनि दैवी प्रकोप पीडित बालबालिका, द्वन्द्व पीडित बालबालिका रहेको छ। अनि यौन शोषित तथा दुराचार ग्रसित बालबालिका भनेको छ। गरिबीको रेखामुनि रहेको बालबालिका परिवारका बालबालिका हैन, कामदार वा मजदुरका बालबालिका, जेलमा रहेका बालबालिका, कुष्ठरोग र अन्य इत्यादि सङ्क्रमण रोगग्रस्त बालबालिका इत्यादि भनेको छ। ल, यति रहेको छ 15वटा। यसको ख्याल गर्नुहोला, यसको स्क्रिनसट पनि लिने भए लिइहाल्नु। 16 नम्बरको प्रश्न रहेको छ, समयमा लचकता अपनाउन सकिने शिक्षा प्रणाली कुन हो भनेको छ। समयमा लचकता अपनाउन सकिने शिक्षा प्रणाली कुन हो? विशेष, अनौपचारिक, औपचारिक रहेको छ, गमा रहेको छ अनौपचारिक र अनियमित। समयमा लचकता अपनाउन सकिने शिक्षा प्रणाली कुन हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको ग रहेको छ है, ग। ल, अनौपचारिक। समयमा लचकता हैन अपनाउन सकिने शिक्षा प्रणाली कुन हो भनेको छ। अनौपचारिक शिक्षा चाहिँ भनेको के हो, यसको बारेमा केही छलफल पनि गरौँ र अगाडि बढ्नेछौँ। अनौपचारिक शिक्षण सङ्घ संस्थाभन्दा बाहिर, अनौपचारिक शिक्षण सङ्घ संस्थाभन्दा बाहिर हैन रहेर निर्धारित उद्देश्य प्राप्त गर्नका लागि निर्धारित पाठ्यक्रमका आधारमा व्यवस्थित ढङ्गले प्रभाव प्रदान गरिने शिक्षाको ढाँचा नै अनौपचारिक है। सङ्घ संस्थाभन्दा बाहिर है, सङ्घ संस्थाभन्दा बाहिर गरिने। अनि सिकारुको रुचि हैन, चाहना र आवश्यकतामा आधारित भएर अनौपचारिकताभन्दा बाहिर, औपचारिकताभन्दा बाहिर रहेर प्रदान गरिने शिक्षा अनौपचारिक शिक्षा हो। अनि सिपमूलक शिक्षा, साक्षरता शिक्षा हैन, प्रौढ शिक्षा, महिला शिक्षा आदिलाई यसका उदाहरणका रूपमा लिन सकिन्छ। कसलाई? सिपमूलक शिक्षा हैन, साक्षरता शिक्षा, प्रौढ शिक्षा, महिला शिक्षा हैन आदिलाई यसका उदाहरणका रूपमा लिन सकिन्छ। अनि रहेको छ सिकारुको रुचि, चाहना र आवश्यकतामा आधारित भएर औपचारिकताभन्दा बाहिर रहेर प्रदान गरिने शिक्षा अनौपचारिक शिक्षा। र लास्ट पोइन्ट रहेको छ, भेरी भेरी इम्पोर्टेन्ट, यो तपाईहरुले ख्यालै राख्नुपर्ने हुन्छ है, ख्याल राख्नुपर्ने हुन्छ। बालबालिकालाई पढाउने विधिलाई के भनिन्छ? पेडागोजी है, पेडागोजी। तपाईहरु एजुकेसन लिएर पढ्नु भएको छ भने 12 क्लासमा पढ्नुभयो होला पेडागोजी भनेर। बालबालिकालाई पढाउने विधिलाई पेडागोजी भनिन्छ भने प्रौढलाई पढाउने विधिलाई के भनिन्छ? प्रौढलाई पढाउने विधिलाई एन्ड्रालोजी है, एन्ड्रालोजी। ल, एन्ड्रालोजी ख्याल गर्नु होला। पेडागोजीको सुरुवात कसले गरेको? हर्बर्टले गरेका हुन् भने यसको पिता भनेर कसलाई चिनिन्छ? पेस्टालोजीलाई चिनिन्छ है, पेस्टालोजी। 17 नम्बरको प्रश्न रहेको छ, तत्कालीन शिक्षा विभाग अनि शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रूपान्तरणको निर्णय कहिले गरियो भनेको छ है।
रमेश दादा यता सुन्नु न, रमेश दादालाई भन्नु दाइ
तत्कालीन शिक्षा विभाग अनि शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई एकीकृत गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा रूपान्तरणको निर्णय कहिले गरियो?
तपाईँलाई
विक्रमसम्म 2075 2 को महिना 6 गते, खमा रहेको छ विक्रम सम्वत 2074 2 को महिना 6 गते, अनि गमा रहेको छ विक्रम सम्वत 2075 5 को महिना 5 गते र अप्सन नम्बर घमा रहेको छ विक्रम सम्वत 2074 12 को महिना 29 गते। यसको राइट एन्सर कुन हुन्छ?
मेरो सम्झिन्छु
17 नम्बरको है।
के भन्छु भन्थ्यो कि
यो भनेको 75 कति रहेको छ? 75 त 75 कति रहेको छ ल त? 2 को महिना कि 12 को महिना? यसको राइट एन्सर भनेको 75 2 को महिना 6 गते है। अप्सन नम्बर क is correct answer हुन्छ यसको। ल 18 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक शिक्षाका लागि कस्तो शिक्षण व्यवस्था ठिक हुन्छ? अनौपचारिक शिक्षाका लागि कक्षा शिक्षण, वर्गविहीन शिक्षण, बहुकक्षा शिक्षण अनि मिश्रित शिक्षण। ल त अनौपचारिक शिक्षाका लागि कस्तो शिक्षण व्यवस्था ठिक हुन्छ भनेको छ।
धेरै भएको छैन त्यही
यो भनेको वर्गविहीन है, वर्गविहीन यसको हुन्छ। वर्गविहीन किन हुन्छ भनेपछि अनौपचारिक शिक्षा भनेको सिप उपयोगी हुन्छ हैन। हामीले वर्गविहीन भनेपछि जति उमेरको पनि मानिसले सिक्न पायो कि अनौपचारिक शिक्षा हैन, सानोदेखि लिएर ठुलोसम्म एउटैमा बसेर हामीले सिक्न, त्यही भएर वर्गविहीन है। यसको राइट एन्सर के हुन्छ? वर्गविहीन। ल 19 नम्बरको प्रश्न रहेको छ, शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन् भनेको छ। शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन्? John Dewey, Malcolm Knowles, Herbert Spencer र चार्ल्स जुट। ल त यसको राइट एन्सर भन्नु त कुन हुन्छ? शिक्षा क्षेत्रमा सर्वप्रथम वैज्ञानिक चिन्तन दिने व्यक्ति को हुन्? यसको राइट एन्सर भनेको हर्बर्ट स्पेन्सर हुन्छ है, हर्बर्ट स्पेन्सर। र 20 नम्बरको प्रश्न रहेको छ, तल दिएका बुँदा अध्ययन गर्नुहोस् र सही गलत छुट्याउनुहोस् भनेको छ। राशिपयो 2028 अनुसार माध्यमिक तह भन्नाले कक्षा 8 देखि 10 जनाउँछ। संविधानको धारा 31 मा प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक उल्लेख गरिएको छ। अनि इमा रहेको छ विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कार्ययोजना 5 वर्षको हुने गर्दछ। र कमा रहेको छ अ र इ सही, आ गलत, अ र आ सही, इ गलत, अ ठिक, आ र इ गलत भनेको छ, अ र इ सही र अ गलत भनेको छ, आ र इ सही र अ गलत। यसको कुन हुन्छ? यो पनि गलत छ है, यसको यो पनि गलत छ हो कि हैन? यो गलत भइहाल्यो हैन। 20 नम्बरको कुन कुन हुन्छ? राशि पयो भनेको छ नि, राशि पयो अनुसार माध्यमिक शिक्षा भन्नाले कक्षा 8 देखि 10 सम्म यो राइट छ है, यो राइट छ। तर हामीलाई यो गलत दिएको छ है, अ नम्बरको, आ नम्बरको गलत दिएको छ। के भने संविधानको धारा 31 मा प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक दिएको छ, होइन, यो भनेको शिक्षा सम्बन्धी हक दिएको छ है। अनि विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कार्यान्वयन यो ठिक छ, त्यसैले यसको क नम्बर ठिक भयो है, यो ठिक छ। ल यो राशि पयो अनुसार 8 र 10 जनाउँछ है माध्यमिक शिक्षा भन्नाले राशि पयो अनुसार। ल 21 नम्बरको प्रश्न रहेको छ, मानव वृद्धि डट हुन्छ, गुणात्मक, परिणात्मक, व्यापक क्षेत्र ओगटेको, निरन्तर चलिरहने। ल त भन्नु त यसको राइट एन्सर मानव वृद्धि डट हुन्छ, कस्तो हुन्छ?
मानव वृद्धि परिणात्मक हुन्छ है, परिणात्मक हुन्छ। ल, परिणात्मक हुन्छ। अप्सन नम्बर ख is correct answer हुन्छ यसको। 22 नम्बरको प्रश्न रहेको छ, अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनुलाई के भनिन्छ? अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनुलाई के भनिन्छ? परिपक्वता, तत्परता, सिकाइ, विकास। ल त, अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनुलाई के भनिन्छ? यो भनेको अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन आउनुलाई सिकाइ भनिन्छ है, सिकाइ भनिन्छ। अप्सन नम्बर ग भनेको करेक्ट एन्सर हुन्छ यसको। ल, 23 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना कस्तो योजना हो? क सूक्ष्म, ख समानान्तर, ग बृहत र घ सङ्कुचित। यसको राइट एन्सर भन्नु त, यो बारम्बार आइसकेको छ है प्रश्न, यो पनि आएन पछि त। यसको के हुन्छ? यसको भनेको विद्यालय सुधार योजना कस्तो योजना? सूक्ष्म योजना है, सूक्ष्म योजना। र 24 नम्बरको प्रश्न रहेको छ, शैक्षिक नेतृत्वको गुण कुन हो भनेको छ। व्यवसायिक गुण, अवधारणागत गुण, सिप अनि उत्प्रेरणात्मक सिप र माथिका सबै। ल त, हैन, शैक्षिक नेतृत्वको गुण कुन हो भनेको छ। यसको राइट एन्सर भनेको माथिको सबै हुन्छ है, माथिको सबै हुन्छ यसको राइट एन्सर। ल, माथिका सबै हुन्छ। ल, अनि के के हो नेतृत्वमा हुनुपर्ने सिपहरू चाहिँ के के हुन्? ल, नेतृत्वमा हुनुपर्ने सिपहरू भनेको भाषागत दक्षता भएको हैन, प्रभावपूर्ण वाक कला भएको हैन, बोल्न सक्ने हैन, अनि समन्वयकारी क्षमता, अनि अध्ययनशील, अनि शीघ्र निर्णयको क्षमता हैन, आफ्नो कुरा अरूलाई बुझाउन सक्ने क्षमता हैन, विभिन्न विषयमा ज्ञान रहने, अनि इमान्दारिता र सदाचारिता रहेको, अरूको कुरा सुन्न सक्ने क्षमता, अनि अनुयायीप्रति उत्तरदायी बन्ने सिप हुनुपर्छ। ल, यति रहेको छ। ल, 25 नम्बरको प्रश्न रहेको छ, यो भिडियोको अन्तिम प्रश्न रहेको छ है। शैक्षिक योजनाको महत्त्व कुन हो भनेको छ। सिकाइ क्रियाकलापमा नियमितता दिने, अनि पाठ्यक्रमले तोकेका उद्देश्य पुरा गर्ने, अनि गम रहेछ शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम गर्न, अनि माथिका सबै। 25 नम्बर शैक्षिक योजनाको महत्त्व कुन हो? शैक्षिक योजनाको महत्त्व कुन हो? सिकाइ क्रियाकलाप नियमित दिने, यसको माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन् हैन। सिकाइ क्रियाकलापलाई नियमितता दिने हैन, पाठ्यक्रमले तोकेको उद्देश्य पुरा गर्ने, अनि शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध कायम गर्न हैन। त्यसैले यसको राइट एन्सर भनेको माथिको सबै भयो। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र सँगसँगै तपाईहरूले कतिवटा मिलाउनु भयो यसको पनि कमेन्ट गर्नुहोला है। ल त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्ण साथीहरूमा धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।